नेटवर्किङ व्यवसाय सञ्चालन गरेर सर्वसाधारणलाई पीडित तुल्याएको आरोपमा भारतको कुशीनगरबाट उद्धार गरेर ल्याएका मध्ये 19 जनालाई नियन्त्रणमा राखेर प्रहरीले अनुसन्धान सुरु गरेको छ। प्रहरीले हिजो 115 महिला र 338 जना पुरुष गरी 453 जनाको उद्धार गरेर भैरवा ल्याएको थियो। तीमध्ये 109 महिला र 325 जना पुरुषलाई आवश्यक प्रक्रिया पूरा गरेर स्थानीय जनप्रतिनिधि र पत्रकारको रहबरमा हिजै साँझ परिवारको जिम्मा लगाएको। बाँकी 6 जना महिला र 13 जना पुरुष गरी 19 जनालाई थप अनुसन्धानका लागि रूपन्देही प्रहरीको नियन्त्रणमा राखिएको रूपन्देहीका प्रहरी प्रमुख एसपी जनकबहादुर शाहीले जानकारी दिनुभयो। भारतमा बन्धक बनाएका नेपालीहरूलाई उद्धार गरेर हिजो दिउँसो बेलिया नाका हुँदै जिल्ला प्रहरी कार्यालयमा ल्याइएको थियो। उद्धार गरिएकाहरूमध्येबाटै अनुसन्धानमा रहेकाले नै अन्य नेपालीहरूलाई भारतमा लगेर नेटवर्किङ व्यवसायमा लगाउने, फिरौती असुली गर्ने र नमाने बन्धक बनाउने गर्ने गरेको बताइएको छ। हामी यसै सम्बन्धी थप कुराकानी गर्दैछौँ। हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ रूपन्देही प्रहरी प्रमुख एसपी जनक बहादुर शाही। शाही सर, यसलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद, धन्यवाद।
हजुर, प्रहरीले हिजो मात्रै जो उद्धार गरेर ल्याएकाहरूमध्ये 19 जनालाई अझै आफ्नै नियन्त्रणमा राखेर अनुसन्धान अगाडि बढाएको हामीले थाहा पायौँ। सर, उहाँहरू चाहिँ नेपालीहरू नै कसरी अनुसन्धानको घेरामा तानिए, शङ्कास्पद गतिविधिमा तानिए र अनुसन्धान कसरी भइरहेको छ बताउनुहोस् न।
अब हामीले 18 जना नेपाली र 1 जना भारतीय नागरिक गरेर 19 जना, जसमध्ये पुरुष 13 जना र महिला 6 जनालाई सोधपुछको लागि हिजोदेखि हामीले जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा राखेका छौँ। उहाँहरूको सन्दर्भमा त्यही उद्धार गरिएका व्यक्तिहरू मध्येबाट उहाँहरूले हामीहरूलाई भारततर्फ लैजानको लागि विभिन्न प्रलोभन दिनुभएको भन्ने खालका मौखिक उजुरीहरूको आधारमा र केही व्यक्तिहरूका विरुद्धमा चाहिँ नेपालका विभिन्न जिल्लाहरूमा उजुरी परेको आधारमा हामीहरूले उहाँहरूलाई थप अनुसन्धानको लागि राखेको छौँ।
सर, अब जसरी यो प्रहरीले हिजो मात्रै तपाईँहरूले उद्धार गरेर ल्याउनु भएका मध्ये 115 जना महिला र 338 जना पुरुषलाई हिजो परिवारको जिम्मा लगाउनु भयो, उहाँहरू चाहिँ यो गिरोहको सम्पर्कमा कसरी पुगे? उहाँहरूले चाहिँ जो सर्वसाधारण हुनुहुन्थ्यो उहाँहरूलाई भारत लिनको लागि चाहिँ के कसरी प्रलोभन देखाएका रहेछन्, यो सम्बन्धी के के कुरा थाहा पाए प्रहरीले अनुसन्धान गर्दै गर्दा, यसबारेमा पनि बताउनुहोस् न।
मुख्य गरेर जसरी कुनै पनि जिल्लाबाट कुनै पनि गाउँबाट त्यो कुशीनगर एरियामा गइसकेका नेपालीहरू मार्फत केही व्यक्तिहरूले त्यहाँ काम पनि पाएको, ठिक्कको जागिर पनि पाएको अवस्था चाहिँ हो। सबै गएर त्यहाँ फँसेकै अवस्था पनि होइन, कतिपयले चाहिँ राम्रो कमाइ गरेको अवस्था पनि रहेछ। त्यस्ता व्यक्तिहरूले गाउँघरमा अन्य व्यक्तिहरूलाई बोलाउने र जागिरको लागि चाहिँ अफर गर्ने गरेको देखिएको छ। त्यो हिसाबले नेपालीहरूले नै उनीहरूलाई भारततर्फ आकर्षित गर्ने त्यस्तो देखिन्छ। त्यो गिरोह भन्नाले एकजना व्यक्ति मात्रै नभएर विभिन्न जिल्लाबाट विभिन्न एजेन्ट जस्तो टाइपको त्यसरी लगेको देखिन्छ।
हजुर
र मुख्यतया यो जागिरको प्रलोभनै दिने, भारतमा केही समय तालिम गरिसके पश्चात त्यहाँ चाहिने विभिन्न कम्पनीहरूमा जागिर गर्न पाइन्छ, राम्रो आकर्षक तलब हुन्छ भन्ने खालको प्रलोभन दिएको देखिन्छ। यहाँ हामीले हिजो उद्धार गरेर ल्याएका व्यक्तिहरू प्राय जसो 1 महिना 15 दिनदेखि उहाँहरू त्यहाँ गएको देखिन्छ।
हजुर। अनि यो हामीले समाचार प्राप्त गरिरहँदा चाहिँ उद्धार गरिएकाहरूलाई चाहिँ बन्धक बनाएको, मानसिक टर्चर दिएको भन्ने कुराहरू पनि आएको थियो। यस्तो पनि व्यक्ति भेट्नुभयो तपाईँले उद्धार गरेकाहरूमध्ये जो एकदमै उहाँहरूको मनस्थिति कस्तो थियो? 400-500 जनालाई नेपाल ल्याउँदै गर्दा त्यस्ता व्यक्तिहरू कति के कति थिए?
ओभरअलमा हेर्दाखेरि सम्पूर्ण व्यक्तिहरूलाई हेर्दाखेरि त्यसरी सबै चाहिँ मानसिक यातनामा परेको, बन्धक बनाएको जस्तो चाहिँ देखिएको छैन। उहाँहरूलाई हामीले सबैलाई राखेर तपाईँहरूलाई कसले के गरेको हो, तपाईँहरूलाई अन्याय परेको भए तपाईँहरू हामीलाई उजुर बाजुर गर्नुहोस्, तपाईँहरूका समस्याहरू के के थिए, तपाईँहरूलाई कसले कस्ता किसिमका यातना दिएका थिए भनेर हामीले पटक पटक उहाँहरूलाई अनुरोध गरेका थियौँ, भन्नलाई प्रोत्साहित गरेका थियौँ। तर हिजो उहाँहरूले हामीलाई त्यस्तो खासै त्यस्तो कसैका विरुद्ध उजुर बाजुर गर्नु भएन, हामी स्वेच्छाले नै गएका हौँ भन्ने खालको कुराहरू राख्नुभयो। अब प्रहरीको कम्पाउन्डभित्र आइसके पछाडि त्यस्ता किसिमका कुरा राखे तापनि तपाईँ आज आफ्नो परिवार लगायतको जिम्मामा जानुहोस्, सोचेर फेरि भोलि तपाईँहरू हामीलाई त्यस्ता किसिमका उजुरीहरू दिन सक्नुहुन्छ भनेर हामीले सम्झाइ बुझाइ उहाँहरूलाई पठाएका छौँ। र जो व्यक्तिहरू हामीले शङ्कास्पद भनेर यहाँ 19 जना व्यक्तिहरूलाई यहाँ राखेका छौँ, ती व्यक्तिहरूका विरुद्धमा सामान्य किसिमको उजुरी आएर हामीले यहाँ नियन्त्रणमा राखेका छौँ। उहाँहरूका विरुद्धमा यदि कसैले नेपालभरबाट या अन्य ठाउँबाट पनि उजुरी दिनुहुन्छ भने उहाँहरूका विरुद्धमा अनुसन्धान हुन सक्ने अवस्था छँदैछ। त्यो बाहेक हिजो छोडिएका व्यक्तिहरूका विरुद्धमा हिजै मात्रै हामीलाई उजुरी थिएन, तर यदि कसैले हिजो छोडिएका 453 जना व्यक्तिहरूकै विरुद्धमा पनि केही उजुरी दिन सक्नुहुन्छ, उहाँहरूको डिटेल हामीले यहाँ राखेका छौँ, ठेगाना सहित 3 पुस्ते विवरणहरू राखेको हुनाले उहाँहरूका विरुद्धमा पनि दिन सकियो। हिजो चाहिँ निर्दोष भनेर छोडिएका व्यक्तिहरू पनि गाउँघरमा अन्य व्यक्तिलाई ठगी गर्ने समूहका व्यक्तिहरू पनि हुन सक्ने सम्भावना चाहिँ नकार्न सकिँदैन।
हजुर, यो सुरुमा मैले फेरि जोड्न चाहे सुरुको प्रसङ्ग, प्रहरी चाहिँ यो 453 जना उद्धार गर्नको लागि प्रहरी समक्ष चाहिँ सुरुमा कुनै उजुरी परेको थियो या अनुसन्धान गर्दै गर्दाखेरि प्रहरीले मेसो पाएको थियो, सुइको पाएको थियो, कसरी पुग्यो सर यो कुरा चाहिँ कुशीनगरसम्म, त्यहाँबाट उद्धार गर्ने प्रक्रियासम्म चाहिँ?
यो 453 जना व्यक्तिहरूलाई उद्धार गर्नलाई हाम्रो प्रहरी प्रधान कार्यालयमा विभिन्न माध्यमहरूबाट उजुरीहरू अर्थात् मौखिक जानकारीहरू, उजुरीहरू, इन्फर्मेसनहरू प्राप्त भएका थिए। प्रहरी प्रधान कार्यालयले समन्वय गरेर भारतीय राजदूतावासमा खटिएका हाम्रा प्रहरी वरिष्ठ उपरीक्षक प्रकाश मल्लज्यू लगायत त्यहाँ कार्यरत अन्य राजदूतावासका अन्य कर्मचारीहरू समेतको सहयोग र भारतमा र नेपालमा पनि यस्ता किसिमका उद्धारका कार्यमा संलग्न किन नेपाल किन इन्डिया भन्ने संस्था र भारतीय प्रहरीहरूसँगको आपसी समन्वयमा यो योजना करिब करिब 2-3 महिना अगाडिदेखि नै भइराखेको हो र अन्तिममा चाहिँ रूपन्देही प्रहरीबाट पनि हामीले पनि प्रहरीलाई भारतमा पठाएर खबर सङ्कलन गरेर त्यहाँको सम्पूर्ण विवरणहरू पत्ता लगाइसके पछाडि 15 गते, यो जेठ 15 गते मध्यरातिबाट ती व्यक्तिहरूलाई उद्धार गर्ने कार्य सुरु गरिएको हो। यसमा नेपाल प्रहरी, भारतका विभिन्न निकायहरूको पनि महत्त्वपूर्ण सहयोग रह्यो।
हुन्छ सर, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। हामीसँग जोडिनु भएको थियो रूपन्देहीका प्रहरी प्रमुख एसपी जनकबहादुर साई। हामीले चाहिँ नेटवर्किङ व्यवसाय सञ्चालन गरेर सर्वसाधारणलाई पीडित तुल्याएको आरोपमा भारतको कुशीनगरबाट जो उद्धार गरेर ल्याएका थिए तीमध्ये 19 जनालाई अहिले रूपन्देही प्रहरीले आफ्नै नियन्त्रणमा राखेको छ र उहाँहरूलाई माथि थप अनुसन्धान सुरु गरेको छ। हामीले यही विषयमा प्रहरी प्रमुख एसपी जनकबहादुर साईसँग कुराकानी गऱ्यौँ।